तपाईहरुले रिसको भोट हाल्नुहुन्छ अनि 5 वर्ष 20 वर्ष पस्तायौँ नि हामीले, 20 वर्ष 20 इयर्स। योपालि पनि एमपी बनाएर पठाउनु भयो तपाईँहरू। तक्दाले त झन् सबभन्दा बेसी भोट हाल्यो एमपीलाई, आएर धन्यवाद पनि दिएन तपाईँहरू, सोध्दैन पनि फेरि, उसलाई माग्दैन पनि फेरि, बुझ्नु, उसलाई माग्दैन पनि तपाईँहरूलाई। उसलाई न बाटो माग्छ, न पानी माग्छ, न स्कुल माग्छ, के पनि माग्दैन भोट हालिसकेपछि। अनि उसलाई खोज्दैन नि तपाईँहरूले। हेर्नुहोस्, एउटा भोटको भ्याल्यु धेरै हुन्छ अनि हामीले कहाँ भोट हाल्नुपर्छ हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, नभए हामीले दुःख पाउँछौँ। हामी यहाँनिर दार्जिलिङ डिस्ट्रिक्ट जिटिएमा र कालिम्पोङमा 3टा एमएलए छौँ। 3टा एमएलएले सरकार बनाउनु पनि सक्दैनौँ, भत्काउनु पनि सक्दैनौँ। सरकारसँग मिलेर त काम गर्नु सक्छौँ नि त हामीले। अहिले हाम्रो एमएलए भएको भए एसेम्ब्लीमा गएर यहाँको कुरा राख्थ्यो नि त, तकदा टिस्टा भ्यालीको प्रब्लम्सहरू के छ, तकदा टिस्टा भ्यालीलाई कलेज चाहिएको छ भनेर उहाँहरूले हाउसमा राख्थ्यो नि त। अनि सरकार पक्षको एमएलएले राखेको कुरा सुनवाई हुन्छ नि त। आज हेर्नुहोस्, हाम्रो जिटिएमा हाम्रो पार्टीको एमएलए रुदेन सदा कालिम्पोङमा छ र उसले आफ्नो कालिम्पोङको लागि एसेम्ब्लीमा राखेर ठुलो एकलव्य स्कुल 46 करोड लागत उसले यसै आफ्नो उयसबाट लिएर आयो नि, आज उसले शिलान्यास गर्दैछ त्यहाँनिर। एउटा एमएलए जित्दाखेरि कालिम्पोङमा हाम्रो एउटा एमएलए लिएर उसले आफ्नो कन्स्टिट्युसनको लागि कलकत्तामा गएर एसेम्ब्लीमा राखेर कुराहरू धेरै त्यस्तो कुराहरू लिएर आएको छ। तर हामीले एमएलए जिताएनौँ अनि के पनि पाएनौँ, अनि तपाईँहरूले खोजेन पनि फेरि। एमएलएलाई भोट दिएर एमएलए धन्यवाद दिनु पाएन, तपाईँहरूले खोजेन पनि हेर्नुहोस्। अनि हामीले दुःख नपाएर कसले पाउँछ? म यो सादा हिसाबले बोल्छु, म त्यो तन्काएर घुमाएर पनि बोल्दिनँ। हामीलाई बीजेएम पार्टीलाई बङ्गालसँग मिलेको भनेर भन्छ। अन्त हामी जिटिए बङ्गालभित्र पर्छौँ, म बिहारसँग मिल्नु ल भन्नुहोस् त, म आसामसँग मिल्नु, म दिल्लीसँग मिल्नु, म त बङ्गालसँगै मिल्नु पऱ्यो नि त। हामी तकदा टिस्टा भ्याली दार्जिलिङ डिस्ट्रिक्टमा पर्छ, दार्जिलिङ डिस्ट्रिक्ट तकदा भ्याली बङ्गालमा पर्छ। अन्त बङ्गाल सरकार नमिलेर चाहिँ म कहाँ कहाँ मिल्नु भन्नुहोस् त? तपाईँहरूलाई बङ्गालको पानी पनि चाहिन्छ, बङ्गालको बाटो पनि चाहिन्छ, बङ्गालको स्कुल पनि चाहिन्छ, बङ्गालको नोकरी पनि चाहिन्छ, भोट चाहिँ दिल्लीलाई दिन्छ। अन्त दुःख नपाएर कसले पाउँछ हामीले? यो चिज चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, यो भावनामा डुबेर हामीले आफूले आफूलाई डुबाइसकेको छौँ र आउने दिनमै हामीले भावनामा डुबाइरह्यो भने दुःख हामीले पाउँछ, कसले पाउँदैन, कसले पाउँदैन दुःख। हेर्नुहोस्, हिजो मैले हेरेको थिएँ, स्टेट गभर्मेन्टले ममता ब्यानर्जीले लक्ष्मी भण्डारमा पैसा बढाइदिनु भएछ, किन उहाँको स्किम हो, पैसा बढाएर पाउँदैन होला मान्छेले। अत्तालेर बिजेपीहरूले कति बढाइदिन्छु भन्दै थियो, 3000 बढाइदिन्छु, 3000 दिन्छु भन्दै थियो। उनीहरू सरकारमै छैन, कहाँबाट अस्ति 800 रुपियाँ दिनु, 800 रुपियाँ त अस्ति चियापत्तीको वेजेस बढाइदिन्छु भनेर पायो। अस्ति भन्दै थियो बिजेपीले 800 रुपियाँ, इलेक्सनमा जे पायो त्यही बोल्छ, इलेक्सनमा जे पायो त्यही बढ्छ उनीहरूलाई, अनि हामी पत्तै पठाउँछौँ। अन्त इलेक्सन पिरियड पनि छैन, धन्यवाद दिनु पनि आउँदैन। हेर्नुहोस्, र यो प्रवृत्तिले गयो भने हामीले दुःख बाहेक केही पाउँदैनौँ। हेर्नुहोस्, दुःख बाहेक केही पनि पाउँदैनौँ। यो हल हेर्नुहोस् न, यो हालत, यो डढाउने हाम्रै हो, बाहिरबाट आएर डढाएको होइन होला, कलकत्ताबाट डढाएको होइन होला, दिल्लीबाट आएर डढाएको होइन होला, कसले डढाएको? हाम्रै केटाले डढाएको होला नि। अब बनाउनु कति साल, कति भयो डढेको यो? हँ? कति भयो, कति साल भयो डढेको? हँ? 8-9 साल भयो डढेको, बन्यो? लु डढाउनु त एकैछिन त रहेछ, बनिनु कति टाइम लाग्दो रहेछ? डढाउनु एकैछिन होइन, लु बनाउनु कति टाइम लाग्छ, अहिलेसम्म बनिएको छैन। अनि डढाउनु कसले डढायो? हामीले डढायो होला, हाम्रै केटाले डढाएको होला, यहीँको होला, बाहिरबाट आएर त होइन होला। तर यिनीहरूको पनि दोष भन्दिनँ म, अझै बेला लिडरै डढाएर भत्का भन्ने थियो। तर बनाउनु धेरै समय लाग्छ, भत्काउनु एकछिन मात्रै हो। यहीँबाट इक्जाम्पल छ हेर्नुहोस्। अब फेरि यसलाई बनाउनु पर्छ, यसको सही आउँछ, योग आउँछ, बनिन्छ होला।
तर बनाउनु समय लाग्छ, भत्काउनु एकछिन मात्रै हो। हामीले यति साह्रो उल्टा भोट हालेर उल्टा ठाउँमा भोट हाल्यौँ, 20 वर्ष भोट हाल्यौँ। हेर्नुहोस्, अझै पनि त्यो दिमागबाट निक्लेको छैन। अब फेरि त्यही आउँछ, इलेक्सन सुरु भयो, अब उनीहरूले जातिको कुरा गर्छ, माटोको कुरा गर्छ। अस्ति अमित शाहले क्लियर भनिदिएर गयो नि, बङ्गाल हामी टुक्राउँदैनौँ भनेर क्लियर भनेर गयो। उनीहरूले क्लियर भन्दा पनि अब यहाँ आएर अलिअलि ल्याएर गोर्खाल्यान्ड भन्छ, कसम खान्छ, कुनै के खान्छ, तपाईँ हामी मक्ख हुन्छौँ, भोट हाल्छ, त्यहाँदेखि 5 वर्ष फेरि गयो। त्यहाँदेखि भोट हालेको एमएलए खोज्दा खोज्दा हुन्छ, अहिले चिन्दैन नि तपाईँहरू हेर्नुहोस्। अनि हाम्रो यहाँको डेमोक्रेसीमा एमएलएले गएर हाउसमा राख्छ, हाउसमा राखेपछि तपाईँहरूको प्रब्लम्सहरू पास हुन्छ, त्यो पास हुन्छ, काम हुन्छ नि त। यही प्रोसेसहरू चाहिँ हामी मार खाँदैछौँ। हेर्नुहोस्, चाहिन्छ सबै कुरा चाहिन्छ, इलेक्सन सकिन्छ हामीलाई हराइपठाउँछ, अलिक एक 6 महिना जस्तो त्यहाँदेखि सबै एकछिन बस्छ, त्यहाँदेखि 6 महिनापछि फेरि उनीहरू भोट हाल्ने भन्दा पनि नहाल्ने बेसी भिड हुन्छ। अनि यति बिना नोक्सान, यति बिना नोक्सान भइसक्यो पहाडलाई। र यो पालिको भोट पनि हेर्नुहोस्, हामीले कन्सियस भएर हाल्यौँ भने नि, हामीले हालेनौँ भने हामीले आफै दुःख पाउँछौँ।